सबैजनालाई आजको यो कार्यक्रममा उपस्थित हुनुभएका देश विदेशबाट रहनुभएका सबैजनालाई नमस्ते गर्न चाहन्छु। सर्वप्रथम त यो आजको यो आठौँ जुम संवाद, विशेष गरेर तमु चलचित्रसँग सम्बन्धित यो संवाद कार्यक्रममा आयोजना मलाई बोलाइदिनु भएकोमा आयोजक कमिटी तमुस्यो ह्युला छोंज धी गुरुङ महिला राष्ट्रिय परिषद काठमाडौँ र नेपाल तमु विद्यार्थी छोंज धी केन्द्रीय समिति काठमाडौँलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यो कार्यक्रममा सम्बोधन गरिनँ, किनभने सम्बोधन गर्दाखेरि मेरो समय अलिकति लस्ट हुन्छ र मैले बोल्नुपर्ने चिजहरू नपुग्न सक्छ। त्यस कारणले गर्दा सबैलाई एकमुष्ट विभिन्न सङ्घ संस्थाबाट, विभिन्न देश विदेशबाट पाल्नुहुने सबैलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र आफ्नो कुराहरूलाई राख्न चाहन्छु। आजको विषय चाहिँ सन्दर्भ तमु चलचित्रको रजत जयन्ती र तमु चलचित्रहरूको महत्त्व, चुनौती र अवसरको बारेमा रहेको हुनाले अब म अलिकति चलचित्रको रजत जयन्ती भनेपछि 25 वर्षको समय अवधि भएको छ। त्यस कारण यो चिजलाई चाहिँ अलिकति पछाडि फर्केर 25 वर्ष पछाडि फर्केर अलिकति कोट्याउन चाहन्छु। काठमाडौँमा त्यो बेलामा
सरी, एकैछिन मैले तपाईँलाई है, तपाईँको समय 20 मिनट मात्रै है, म चाहिँ टाइम नोट गर्छु। तपाईँलाई सक्नुभन्दा म 5 मिनट अगाडि चाहिँ तपाईँलाई म सङ्केत गर्छु है।
ओके, ल, रजत जयन्ती भएको हुनाले अब म 25 वर्ष पछाडि जान्छु एकचोटि, किनभने त्योभन्दा अगाडि चाहिँ हामी यस्तो थियौँ भनेर। नेपालमा प्रजातन्त्रको सुरुवात भएपछि विभिन्न सङ्घ संस्थाहरू खुल्ने क्रममा काठमाडौँमा त्यो बेलामा लगभग 47-48 सालतिर होला, काठमाडौँमा अध्ययन गर्न आएका विभिन्न जिल्लाका गुरुङ युवा वर्गहरूको एउटा संस्था खुलेको थियो। तत्कालीन अवस्थामा उमा गुरुङ अध्यक्षतामा एउटा संस्था खुलेको थियो जसको नाम थियो रोदी परिवार काठमाडौँ। र त्यो रोदी परिवार काठमाडौँले विशेष गरेर सांस्कृतिक कार्यक्रम र रोदी साहित्यिक पत्रिका त्रैमासिक रूपमा निकाल्ने प्रयास गर्थ्यो। आम्दानीको स्रोत भनेको नै देउसी भैलो खोल्नु थियो र त्यही रोदी परिवारले नै एउटा चलचित्र बनाउने भन्ने त्यतिकै लहलहैमा पहिलो गुरुङ चलचित्र पातेको शुभ मुहुर्त गरिएको हो। त्यो अवस्था कस्तो थियो भने त्यतिखेर 2052 साल वैशाख 23 गते चाहिँ तत्कालीन अवस्थामा कमलादी गेस्ट हाउसमा गुरुङहरूको पहिलो चलचित्र पातेको शुभ मुहुर्त गरेको थियो। त्यो अवसरमा सिङ्गापुरको मलेसी भन्ने एउटा सिङ्गापुर नागरिकको प्रमुख आतिथ्यमा तत्कालीन अवस्थामा गेसोका अध्यक्ष पदमबहादुर गुरुङ, मेरो बाबा दिलीप सिंह गुरुङ, मेरो काका सुखबहादुर गुरुङ लगायतका चन्द्रबहादुर गुरुङ गोर्खा सैनिक, उहाँहरूको प्रमुख आतिथ्यमा यो शुभ मुहुर्त भएको थियो। र त्यसपछि चाहिँ हामीले त्यो चलचित्र चाहिँ तनहुँको चन्दनी भन्ने गाउँमा छायाङ्कन गऱ्यौँ। र त्यो बेलामा चाहिँ हामी इभन चलचित्रको नायक भएर म खेलेँ, नायिका अनु, शोभा दिदीको बहिनी हुनुहुन्छ, अहिले क्यानाडामा छ, अनु, महेश, शेरजङ, जति पनि इन्भल्भमेन्ट भयो सबैको केही न केही चाहिँ सेयर लगानी गरेर त्यो चलचित्र निर्माण गरेको। र विशेष गरेर म आज पनि सम्झन चाहन्छु मेरो आदरणीय फुपू उमा गुरुङ, जसको कारणले गर्दा त्यो चलचित्र बन्यो। चलचित्र बनिसकेपछि थाहा भयो त्यो गुरुङहरूको पहिलो चलचित्र रहेछ। भला त्यसमा धेरै त्रुटिहरू थियो होला, अहिले हेर्दाखेरि भाषागत रूपमा, वेशभूषाको रूपमा त्रुटिहरू थियो छ, तर त्यो चलचित्र चाहिँ गुरुङहरूको पहिलो चलचित्र बन्यो। 2052 साल वैशाख 23 गतेलाई हामी गुरुङ चलचित्रको सुरुवातको दिन मान्छौँ। र यो वर्ष कोरोनाको कारण भए तापनि हामीले रोदी लाइभ मार्फत चाहिँ रजत जयन्ती मनाउने प्रयास गऱ्यौँ। र अझै पनि अब स्थिति साम्य हुन गएमा मङ्सिरमा यो कार्यक्रमलाई भव्य रूपमा 3 दिने अथवा एक हप्ता सप्ताहव्यापी रूपमा गुरुङ चलचित्र रजत वर्ष मनाउने प्रयासमा छौँ। फेरि पनि म पहिलो चलचित्र पातेसँग जोडिनुभएका समस्त मेरो आदरणीय फुपू, मेरो साथीहरू महेश, सरू, विनिता, अनु, शेरजङ, सुख, चन्द्र, सुरेन सबैलाई, सुजा दिदी सबैलाई सम्झन चाहन्छु। उहाँहरूप्रति म फेरि आभारी पनि छु। त्यो बेला बनेको चलचित्र चाहिँ युम्याटिक भन्ने फर्मेटमा खिचिएको थियो। हामीले त्यतिखेर चलचित्र बनिसकेपछि नेपाल टेलिभिजनमा चलचित्र प्रदर्शन गर्यो भने पैसा पाउँछ भन्ने सुन्यौँ। अहिले पनि पर्वत जिल्लाको काङ्ग्रेसको प्रमुख व्यक्तित्व हुनुहुन्छ होला नवराज गुरुङ, उहाँ सरलाई फेरि पनि सम्झिन चाहे। उहाँ मार्फत नेपाल टेलिभिजनमा हामी धेरै धायौँ। अन्ततगत 2055 साल फागुन 13 गते शिक्षा दिवसको अवसरमा नेपाल टेलिभिजनबाट पहिलो पटक गुरुङ चलचित्र पाते प्रदर्शन भएको थियो। त्यतिखेर हप्ताको एउटा एपिसोड आउँथ्यो 25 मिनटको। त्यो क्रममा चाहिँ पाते चाहिँ एक महिना एक हप्ता 5 हप्ता चाहिँ प्रदर्शन भएको थियो। त्यसपछि 57 सालमा प्रदर्शन भयो र 59 सालमा र 3 पटक चाहिँ नेपाल टेलिभिजनबाट प्रदर्शन भएको चलचित्र चाहिँ पाते हो। पाते चलचित्र बनेपछि हामीले पाते वैशाखमा बनायौँ। सम्भवतः जेठ असारतिर होला गोरे मामा जो बुनाइ हुनुहुन्थ्यो उहाँले स्वदेशको माटो विदेशको पीडा बुनाइमै सुटिङ गरिरहनु भएको थियो। कम्प्लिट अलिक पछि भयो। त्यसपछि त्यही वर्ष माघको महिनामा स्वर्गीय क्याप्टेन मिनबहादुर लोकसरहरूको एउटा बद्रीजङ केस दाईहरूको एउटा टिमले चाहिँ नामसुनरी भन्ने चलचित्र निर्माण गरेको थियो। र 2052 साललाई फर्केर हेर्दा गुरुङ चलचित्रको चाहिँ सुरुवातको वर्ष यसरी लिन सकिन्छ। त्यसपछि मैले आफूलाई चाहिँ निर्देशक रूपमा चाहिँ 2058 सालबाट ल्याएँ। 2058 सालमा मैले गोल्छे भन्ने चलचित्र बनाएपछि म चलचित्रको निर्देशक बनेँ। त्यो चलचित्र स्याङ्जाको सिरुबारीमा राजदाई हुनुहुन्छ, राजदाईको ठुलो सपोर्टमा। त्यसपछि सिक्किममा मेघराजजी हुनुहुन्छ, मेघराज जो चाहिँ नेपालमा गुरुङ भाषा संस्कार संस्कृति संरक्षण रिसर्चको लागि सिक्किम सरकारबाट नेपाल आउनुभएको थियो। उहाँको रिसर्चमा के भेटिएको थियो भने यसरी आएर अध्ययन गर्नुभन्दा यताको मान्छे बोकेर जाँदा नै सजिलो हुन्छ, अध्ययनको पाटो सजिलो हुन्छ भनेर उहाँले सिक्लेसकै कताको बिहा गर्नुभएको हो। र त्यो कथा पनि उहाँसँग रिलेटेड छ। मेघराज उहाँ मेरो साथी पनि हो, तर फिल्ममा चाहिँ राज क्यारेक्टर थियो। त्यो क्यारेक्टर मैले गरेको थिएँ गोल्छेको। त्यो गोल्छेको स्टोरी चाहिँ त्यो थियो। त्यसपछि मैले चलचित्रलाई निरन्तरता दिने क्रममा निर्देशनको रूपमा चाहिँ काशी, मिथेबा, नानु, एकदमै टिपिकल रोदीखर, अस्मिता, मेरो सोल्टी, बारपाकी माया, पाते टु, लेकाली रु, फुङ, उत्तरी गोर्खाको पहिलो चलचित्र फुङ, आसिमाला, थुप्रो चलचित्रहरू निर्माण निर्देशन गरेँ। मगर भाषाको यानी माया, लाफा, लाङ्गौरह, सालीभेना, 5वटा चलचित्र निर्माण निर्देशन गरेँ, लेखन निर्देशन गरेँ। त्यसपछि आएर मैले एउटा जीवनलीला भन्ने नेपाली चलचित्र पनि निर्देशन गरेँ। र अहिलेसम्मको मेरो यात्रामा मैले टुकुसम्म, अहिलेसम्मको मेरो यात्रामा मैले 46वटा चलचित्रहरू, फरक भाषीय चलचित्रहरू चाहिँ मैले लेखन निर्देशन गरेको छु। र यो अहिलेको 25 वर्षको यात्रा चाहिँ, र त्यो क्रममा मैले रोदी, मेरो आइडेन्टिटी भनेको रोदीसँग रिलेटेड थियो र रोदी चलचित्र महोत्सव चितवनमा गरेँ, जुन चाहिँ 2071 साल कार्तिक 22 र 23 गते भएको थियो, जहाँ चाहिँ मैले निर्देशन गरेको चलचित्रहरू मात्र प्रदर्शन भएको थियो। 5वटा चलचित्र, पिरुमाला, पेवा, मेरो सोल्टी, झचमे, पुन्डे साइला, आसेबा। त्यसै गरी मैले 2073 साल माघ 20 गते काठमाडौँमा रोदी सिने अवार्ड गरेँ, जुन अवार्ड चाहिँ मैले निर्देशन गरेको, लेखन गरेको मेरो विधा बाहेक अन्य विधामा अवार्ड प्रतिस्पर्धा गराई अवार्ड गरिएको थियो। त्यो क्रममा 18वटा विधामा प्रतिस्पर्धा गरिएको थियो। र त्यसगरी गुरुङ चलचित्रलाई प्रति गरेको योगदानको आधारमा विभिन्न 11जना मेरो बाबाको नाम र फुपूहरूको नाममा चाहिँ श्रेष्ठ अभिनन्दन पनि गरिएको थियो। र यसरी यो चलचित्रको 25 वर्ष यात्रा गरेर अहिले यो समय आइपुग्दाखेरि हामीले के महसुस गऱ्यौँ भने, मौसीजी, म, श्यामजी लगायतका केही गुरुङ चलचित्रकर्मीहरूले के महसुस गऱ्यौँ भने, हामी यसरी एक्लै दौडिँदाखेरि समूहको र समुदायको कुराहरू अलिकति कम बुझ्छौँ होला, सुन्छौँ होला। म मेरो पाटोमा दौडिन्छु, अरू अरूको पाटोमा दौडिन्छु, यसरी जाँदाखेरि फरक हुन्छ होला र हामी मिल्नुपर्छ, हामी एउटा सङ्गठित रूप हुनुपर्छ भन्ने मान्यतामा हामीले 2065 साल वैशाख 25 गते चाहिँ गुरुङ फिल्म एसोसिएसन जिफा, तत्कालीन अवस्थामा जिफा भन्ने संस्था दर्ता गऱ्यौँ।
जुन संस्थाको संस्थापक महासचिव हुनुहुन्छ माउसीजी, त्यसको म महासचिव। र त्यो संस्थाले चाहिँ हामीले जति पनि गुरुङ चलचित्रकर्मीहरू हुनुहुन्छ, गुरुङ चलचित्र निर्माण गर्ने जुनै पनि स्थानको हुनुहुन्छ, उहाँलाई एकत्रित गराएर गोलबद्ध बनाउने र हामीले आफ्नो नीतिगत कुराहरूलाई चाहिँ सङ्गठनिक रूपमा अगाडि लैजाने प्रयासमा थुप्रै कामहरू गऱ्यौँ, सङ्गठित भयौँ, जिफानलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने प्रयास गऱ्यौँ। जिफान नाइट नेपाल मात्र होइन, हङकङमा पनि गऱ्यौँ। र त्यस्तै गरी राज्यसँग जोडिएको कुराहरू चाहिँ गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानबाट चाहिँ पछि हामीले राज्यसँग आदिवासी जनजातिको विषयवस्तुलाई पनि उठाएर लाने प्रयास गऱ्यौँ। यो जिफानले अहिलेसम्म चलचित्रको रेकर्ड राख्ने काम पनि गरेको छ। अब मेरो समय थोरै हुनसक्छ, त्यस कारणले मैले कम टु the पोइन्टमा आउँछु। अवसर भाषिक सिनेमा भए तापनि नेपालमा नेपाली फिल्म इन्डस्ट्री पछिको दोस्रो ठुलो इन्डस्ट्री हो गुरुङ फिल्म, जहाँ धेरै प्राविधिक कलाकार र गीत सङ्गीतसँग व्यक्तित्वहरू चाहिँ आश्रित भएको छ। अर्थात् यसो भनौँ, उनीहरूको रोजीरोटी चलिरहेको छ। कम्तीमा पनि 200-300 जना चाहिँ गुरुङ चलचित्रसँग आबद्ध भएर बसेको छ, उनीहरूले रोजगारी पाएको छ। यदि यो चलचित्र क्षेत्र हुन्थेन भने, गुरुङ चलचित्रसँग रिलेटेड हुन्थेन भने सायद उहाँले अवसर पाउनुहुन्थेन होला। तपाईँहरू अहिले हेर्नुहोस्, प्रितम गुरुङ गुरुङ चलचित्रकर्मी भनेर एउटा आइडेन्टिटी जोडिएको छ। चलचित्रको नायक नायिका, गायक गायिका, क्यामेरा पर्सन सबैको आफ्नो आइडेन्टिटी बनेको छ because of Gurung फिल्म. त्यो यो अवसर होइन। सम्भवतः गुरुङ चलचित्र नभएको प्रितम गुरुङको आइडेन्टिटी एउटा खाडीको लाउरे हुन सक्थ्यो होला, अथवा पैसा कमाउने एउटा मान्छे हुन सक्थ्यो होला, अथवा के एउटा व्यवसाय गरेर हिँड्थ्यो होला, के हुन्थ्यो होला। तर कमसेकम आइडेन्टिटी दिने काम त गर्यो नि त, अवसर त दियो नि त चलचित्रको क्षेत्रले। अहिले म आज यहाँ गुरुङ चलचित्र कर्मीहरूको प्रतिनिधित्व गरेर आइरहेको छु। यसको एउटै कारण के हो भने यो अवसर पाएको चाहिँ मैले गुरुङ चलचित्रबाट हो। यस्तो थुप्रो अवसरहरू छ तपाईँको। हामी यहाँ बसेर कराउँछौँ, हाम्रो समुदायको कुनै पनि सङ्घ संस्थाहरूमा, चाहे त्यो देशमा होस् चाहे विदेशमा होस्, हाम्रो कलाकारहरूले प्रतिनिधित्व गर्नु पाउनुपर्छ भन्छौँ। लोसारको कार्यक्रम होस्, गुरुङको कलाकार हुनुपर्छ भन्छौँ। यो अवसर होइन, अवसर पाएका छौँ हामीले। तर अवसरसँग चाहिँ चुनौती पनि त्यति नै छ। अहिलेको कुरा गरौँ, चलचित्र निर्माण दिन प्रतिदिन महँगो हुँदै गइरहेको छ, तर व्यावसायिक रूपमा सफलता छैन। हिजो 25 वर्ष अगाडि हामीले पाते फिल्म बनाउँदाखेरि 100 रुपियाँको टिकट लिएर गुरुङ समुदाय घरमा जान्थ्यौँ। तर आज 25 वर्ष पछाडि पनि हामी त्यही 100 रुपियाँको टिकट लिएर घरमा मेरो टिकट लिइदिनु पऱ्यो भन्न जान्छौँ। अब तपाईँहरू विचार गर्नुहोस् त, 25 वर्ष अगाडिको चियाको मूल्य सम्भवतः 1 रुपियाँ थियो होला, 2 रुपियाँ थियो होला। अहिले त्यो चियाको मूल्य चाहिँ 25-30 रुपियाँ पुगिसकेको छ। तर गुरुङ चलचित्रको मूल्य चाहिँ 100 रुपियाँ नै हो। त्यो पनि घरमै नमस्ते गर्न जानुपर्छ। अब तपाईँहरू भन्नुहोस्, कसरी बाँच्यो होला गुरुङ चलचित्रकर्मी यो 25 वर्षसम्म? सबैको मूल्य बढ्ने, दिन प्रतिदिन च्यालेन्जिङ छ। हिजो एउटा टेपमा खिच्यौँ, आज एउटा हामी चिप्समा खिच्छौँ, चिप्समा, सानो चिप्समा। चिप्स एउटा इरेज भइदियो भने हामी फेरि सुटिङ गर्न जानुपर्छ। हाम्रो चलचित्र भनेको टोटल समुदाय लक्षित हो, तर समुदायको लगाव दिन प्रतिदिन घट्दो छ। तपाईँहरू भन्नुहुन्छ, हामी भन्छौँ गुरुङ भाषामा चलचित्र बनाउनु पर्छ, तर हामी 100 रुपियाँको टिकट लिएर घर जाँदाखेरि के भाषामा हो? गुरुङ भाषा। कताको? लमजुङको। ए त्यताको त हामी बुझ्दैन, नबुझे पनि जानु के हुन्छ त? तर जाँदैन। व्यवहारमा एकदमै न्यून छ, भाषाको कुरा गर्दा एकदमै न्यून छ। त्यसमा पनि म काठमाडौँ बसेको हिसाबले पूर्वको गुरुङहरूसँग पनि मेरो सङ्गत छ, तर उहाँहरूमा इन्ट्रेस्ट छ। बरु भाषा नभए पनि सबटाइटल छ भने उहाँहरूले फिल्म हेर्न जाने इन्ट्रेस्ट गर्नुहुन्छ। तर जो गुरुङ भाषा संस्कार संस्कृति भनेर गफ लाउनुहुन्छ उहाँहरूलाई 100 रुपियाँको टिकट दिन गयो भने 100-200 रुपियाँको त मासु आउँछ त्यो भनेर हाई गरिदिनुहुन्छ। अनि हामी 200-300 जना आश्रित भएको यो गुरुङ चलचित्र कमी गरेर गुरुङ चलचित्रसँग लागेकोहरू कसरी बाँच्छौँ? चुनौती छैन? अब हेर्नुहोस्, मेकिङमा डिजिटलाइज आइसक्यो, सबै कुरा हिजोको भन्दा महँगो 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 हुँदै गइसक्यो। नेपाली फिल्मसँगै हामी लड्न खोजिरहेछौँ, तर हामीलाई हल छैन। पहिला हल हाम्रो फिल्म देखाउन लागि हल बुक गर्नुपर्छ 50,000, 65,000, 70,000 तिरेर। अनि हामी टिकट बेच्ने, स्पोन्सर माग्नुपर्छ, बिचरा कति माग्ने, स्वस्फूर्तले थोरै मान्छेहरू मात्र आउँछ। त्यही पनि यस्तो पनि छ, प्रितम गुरुङको फिल्म त यस्तो हुन्छ नहेर्ने, हेर्नु हुँदैन, त्यस्तो पनि छ, हेर्दै नहेरी के। अब सरकारी पक्ष हेर्नुहोस्, नेपाल सरकारले आदिवासी जनजातिहरूको लागि भनेर एउटा छुट्टै एउटा समिति गठन गरेको छ, मातृभाषा प्रवर्धन समिति भनेर। त्यसको म 3 कार्यकाल सदस्य हो, 6 वर्ष। त्यहाँ गएर केही पनि हुँदैन, गभर्मेन्टले हामीलाई कुनै कुरा नयाँ पोलिसी पनि छैन। नेपाली चलचित्रलाई हल दिन्छ, हल यसरी दिन्छ कि उनीहरूले जति आम्दानी भयो त्यसको 50-50 60-40 गरेर चलाउन पाइन्छ, तर गुरुङ चलचित्र हल दिँदैन, सरकारले केही पनि गर्दैन। नेपाली चलचित्र करोडमा बन्ने भन्ने गफ हाकिन्छ, उनीहरूले तिर्ने पैसा पनि दर्ता शुल्क 13,500 हो। हामी थोरै बजेटमा बनाउँछौँ भन्छौँ, तर हामीले तिर्ने पैसा पनि 13,500 नै हो। सेन्सरमा जाउँ, सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सेन्सर गइन्छ, उनीहरूले तिर्ने लगभग 30,000, उनीहरूको सदस्य सेन्सर सदस्य 9 जना हुन्छ, तर हाम्रो चाहिँ 10 जना हुन्छ। एकजनालाई बढी दिन्छौँ, 1750 रुपियाँ तिर्नुपर्छ एकजनाको। उनीहरूलाई खाजा खुवाउनु पर्यो, अग्रम छँदैछ, तर भत्ता मात्र 1750 हो, तर हामीले चाहिँ एक्स्ट्रा एक्स्ट्रा तिर्नुपर्छ, किनभने बोल्ने भएकोलाई छुट्टै तिर्नुपर्छ। सरकारले के गरेछ त? सरकारी नीति त केही पनि छैन, झन् हामीलाई बढी छ।
प्रितम भाइ, तपाईँको समय अब 5 मिनट मात्रै छ है।
अब सुन्नुहोस्, पोखराबाट हामी चलचित्र बनाउँछौँ, काठमाडौँमा दर्ता गर्न आउनुपर्छ, एक दिन बस्यो 2 दिन बस्यो काम मिल्दैन, त्यसको एक्स्ट्रा खर्च कसले तिर्दिन्छ? कुनै अनलाइन व्यवस्था पनि छैन। अब चुनौती, मौलिक चलचित्र निर्माण गर्नुपर्छ भन्छौँ हाम्रो समुदायले, केलाई मौलिक चलचित्र भन्ने, के पाउँछौँ त्यसको? जिफानले गुरुङ भाषा बोलेकोलाई मात्र गुरुङ चलचित्र भनेर हामीले बनायौँ नियम, तर त्यो गुरुङ भाषाको चलचित्र हेर्न चाहिँ समुदाय केन्द्रको समुदाय नै आउँदैन भने हामीले कसको लागि बनाउने? नेपाली भाषाको बनायो भने त कम्तीकम अरूले पनि त हेर्छ नि। यो अब म 2 मिनट समय बढी लिन्छु दिदी, म पछि पूर्व कम बोल्छु है। अहिलेको अवस्था, अहिले टोटल कोरोनाको अवस्था नेपालमा एउटा चिज, नेपालमा होइन संसारमा एउटा चिज चलिरहेको छ, पेन्डामिक नेपोटिजम भन्ने चिजहरू चलिरहेको छ। अहिलेको अवस्थामा यो वर्ष मात्र गुरुङ चलचित्र 10वटा चाहिँ निर्माण भएको छ र प्रदर्शन हुन पाएन। अब त्यसको असर कसलाई पर्यो? निर्मातालाई मात्र हो नि होइन, न त सरकारी तर्फबाट कुनै त्यसको व्यवस्था छ, न हाम्रो समुदायबाट नै। अब यो अवस्थामा हामीले निर्माताहरूलाई, पलायन हुन लागेको कलाकारहरूलाई, प्राविधिकहरूलाई कसरी बचाउने? तत्काल होइन, समस्या होइन। अब चलचित्रकर्मीहरू दिन प्रतिदिन विस्थापित हुने सम्भावना बढिरहेको छ। ग्यारेन्टी कसले ग्यारेन्टी लिने? एक्जाम्पल, म प्रितम गुरुङ 25 वर्षमा गुरुङ चलचित्रमा पहिलो चलचित्र पातेबाट अहिलेसम्म मैले बिताइरहेको छु 25 वर्ष। सम्भवतः मैले 25 वर्ष सरकारी सेवामा बिताएको भए अहिले थोरै थोरै पेन्सनहरू पाउँथ्यो होला, तर समुदायमा केही पनि पाउँदैन। चलचित्र बनाउँछु, मेरो समुदायको लागि भन्छु, बाहिरबाट हेर्दा नेपाली फिल्म पछिको दोस्रो ठुलो फिल्म इन्डस्ट्री हो। तर के छ भने म हिजो 25 वर्ष अगाडि पनि मेरो टिकट लिइदिनु पर्यो भनेर घर जान्थेँ, आज पनि त्यही गर्छु। हिजो चाहिँ हुन्छ भनेर सबैले साथ दिनुहुन्थ्यो, 100 रुपियाँको भए लिइदिनुहुन्थ्यो, तर अहिले आज चाहिँ के छ भने नो, कति लिँदैन तिमीहरूको टिकट? त्यो परिस्थिति छ। र मेरो अनुरोध के हो भने हामी समुदाय लक्षित चलचित्रहरू निर्माण गर्ने चलचित्रकर्मीहरू आजको दिनसम्म गर्व गर्नेको पनि कुरा के हो भने प्रितम गुरुङ भएको चाहिँ मेरो समुदायले गर्दा नै हो। समुदायको यस एउटा हिस्सा हुँ म। प्रितम गुरुङ बनेको छ त समुदायले गर्दा नै बनेको छ। र म समुदायमा नै लक्षित छु, समुदायसँग नै। नेपाली फिल्म इन्डस्ट्रीमा प्रितम गुरुङलाई चाहिँ गुरुङ फिल्म मेकर भनेर चिन्छ। सम्भवतः म नेपाली फिल्म इन्डस्ट्रीमा उदाहरण दिने भने रामबाबु गुरुङलाई गुरुङ फिल्म मेकर भन्दैन, तर रामबाबु पनि गुरुङ त गुरुङै हो नि। तर प्रितम गुरुङ, माउसे गुरुङ, कृष्णकुमार गुरुङ, श्याम गुरुङहरूलाई चाहिँ गुरुङ फिल्म मेकर भनेर चिन्छ, किनभने उनीहरू भनेको समुदायसँग जोडेको पात्रहरू हो। अब हामीलाई समुदायले दिएको भनेको के हो भने हाम्रो आइडेन्टिटी दिएको छ। अब मेरो समुदायलाई चाहिँ मेरो अनुरोध के हो भने हामी तपाईँहरूले गर्दा बाँचेका छौँ र यो चलचित्र सबै राम्रो हुन्छ भन्ने छैन, हामीमा कमी कमजोरी छ। कहिले व्यावसायिकता अँगालेर, कहिले निर्मातालाई सेभ हुनुपर्छ भन्ने पाटोलाई अँगालेर, कहिले हामी आफूले नुन तेलको जोहो गर्न हामीलाई मन लागेको चलचित्र निर्माण गरेनौँ होला, हाम्रो बाध्यता होला, अथवा हामी बाँच्नुपर्ने आवश्यकता होला। तर समुदायसँग रिलेटेड भएको हुनाले हामीले जुन आइडेन्टिटी पाएको छ त्यो आइडेन्टिटीलाई म अब यो उमेरमा 25 वर्षसँग व्यतीत गरेको मेरो चलचित्र क्षेत्रलाई त्यागेर कुनै एउटा क्षेत्रमा जिरोबाट सुरु गर्न सक्दिनँ। तपाईँहरूको मायाले बाँचेको छ गुरुङ चलचित्रहरू थुप्रै, तर समुदायले एउटा चिज के हो भने हामीलाई चलचित्रकर्मीहरूलाई, चलचित्रलाई केही नभए पनि निर्माता, तपाईँहरूले सुनिरहेको कति नायक नायिकाहरू पलायन भएको छ, एउटा उहाँहरूलाई एउटा आधारशिला तयार भएको खण्डमा गुरुङ चलचित्रकर्मीहरू, प्रितम गुरुङ जस्तो 25 वर्ष बिताएको गुरुङ चलचित्रकर्मीहरू चाहिँ धेरै बाँच्न सक्थ्यो होला।
प्रितम गुरुङजीलाई मैले चाहिँ अब अलिकति बिचमा रोकेँ। यहाँले धेरै कुराहरू राम्रो कुराहरू गर्नुभयो होइन। अब धेरै गुरुङ चलचित्रमा गुरुङ कलाकारहरूले, निर्देशक निर्माताहरूले अवसरको रूपमा पनि यहाँले लिनुभएको छ र यसमा चुनौती त धेरै नै अवश्य पनि छ, अवश्य धेरै चुनौती छ। तर मैले एउटा हाम्रो यो आजको हाम्रो कार्यक्रमको आयोजकले हामी के सुन्न चाहन्छौँ भने तमु चलचित्रले समुदायमा कस्तो खालको योगदान दिएको छ त? तमु चलचित्रले चाहिँ समाजमा तपाईँहरूले कस्तो खालको जस्तै वेशभूषा होला होइन, अब कतिपय कुराहरूमा यहाँहरूले चाहिँ ठुलो योगदान गर्नुभएको छ। समुदायमा यहाँहरूको चलचित्रको महत्त्व के छ त? किन हेर्ने त हामी तमु समुदायले गुरुङ चलचित्र किन हेर्ने त भन्ने कुरामा चाहिँ अलिकति यहाँले बताइदिनु होला।
ओके, धन्यवाद दिदी। अहिले मैले भनिराख्नु भन्दा पनि सबैभन्दा हामीले गुरुङ चलचित्रले सबैभन्दा राम्रो फड्को मारेको चिज भनेको गीत सङ्गीत हो। हिजोको दिनमा इङ्ग्लिस, हिन्दी, नेपाली गीतहरू मच्चिने हाम्रो रमाइलो पार्टीहरूमा अहिले गुरुङ गीत सङ्गीत बज्छ। मैले जो कोहीले गुरुङ भाषा नजानोस् तर गुरुङ गीतमा नाचिरहेको हुन्छ। इभन म एकचोटि जोमसोममा गएको थिएँ, त्यहाँ थकाली समुदायमा पनि हाम्रो बिहा थियो, म त्यो बिहामा गएको थिएँ, त्यहाँ हाम्रो रिमे थिमे प्रेतना रोदिरी भन्ने गीतमा नाचिरहेको थियो। यसको अर्थ के हो भने आम नेपालीहरू इङ्ग्लिस गीतमा नाच्छ, सबैले इङ्ग्लिस बुझ्दैन, तर नाच्दा नाच्दा गाउँदा गाउँदा एउटा एउटा शब्द त बुझिरहेको हुन्छ। त्यस्तै गरी गैर गुरुङहरू जो गुरुङ गीतमा नाचिरहेको छ उनीहरूले एउटा न एउटा शब्द बुझिरहेको हुन्छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो फड्को मार्यो भनेको गीत सङ्गीत हो। त्यो प्रत्येक क्षण प्रत्येक मान्छेलाई चाहिन्छ, मनमा झुन्डिन्छ, कानमा गुन्जिरहेको हुन्छ। त्यो एउटा पक्ष हो। अर्को पक्ष, नेपाली फिल्म इन्डस्ट्रीमा आदिवासी जनजातिहरूको नि गुरुङ आदिवासी जनजातिहरूको पनि चलचित्र बन्छ भनेर प्रभाव पार्ने पहिलो आदिवासी जनजाति गुरुङ हो। त्यहाँनिर के देखिन्छ भने नेपाली चलचित्रको क्षेत्रको मान्छेले हेर्दाखेरि गुरुङ चलचित्र भनेको गुरुङ भाषा, वेशभूषा, संस्कार, संस्कृति, गुरुङ गाउँठाउँलाई समेटिएर बनेको हुन्छ भन्ने कुरा बुझ्छ। एक्जाम्पल, पहिलोपल्ट गुरुङ चलचित्र अवार्ड भएको थियो, त्यतिखेरको जजहरू हुनुहुन्थ्यो, झरना थापा, पुष्कर गुरुङ, अनुप सुवेदी लगायतका थुप्रै नेपाली फिल्मका हस्तीहरू हुनुहुन्थ्यो। र उहाँहरूले हाम्रो चलचित्र हेरेपछि के चिज एनालाइज गर्नुभएको थियो भने, झरना दिदीले चाहिँ मलाई के भन्नुभएको थियो भने, गुरुङहरूमा प्रायः यो लाउरे चिज र यो फुपूको चेहरा मामाको छोराछोरी बिच विवाह हुँदो रहेछ है प्रितम भनेर भन्नुभएको थियो। यसको अर्थ के हो भने हामीले उहाँलाई त्यो चिज त सिकाएछ नि त, हाम्रो संस्कार संस्कृति के त उहाँले बुझ्नु भएछ नि त। त्यस कारणले गर्दा हामीले हाम्रो चिजलाई चाहिँ गुरुङ चलचित्रले हाम्रो चिजलाई चाहिँ अन्य समुदायलाई पनि चिनाउने प्रयास गरेको थियो। Thank you दिदी, केही पऱ्यो भने म फेरि पनि दिनेछु।